अब हर्क साम्पाङ मान्छे रहेन, माध्यम मात्र रह्यो, सिद्धान्त मात्र रह्यो।
माध्यम मात्रै हो।
अब धेरै मिडियामा के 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 आइरहेको छैन।
हो हो।
अबको अन्तिम विकल्प नै हर्क पथ हो होइन। चाँडो इमिडिएटली हर्क पथलाई मतलब पदचाप गरे मात्रै यो देशले अहिले टर्निङ पर्नेछ, नभए लिँदैन साथी।
ल ल, यो चाहिँ स्वतन्त्रबाट अहिले के तत्कालै भएको दाइ? अहिले यो
तत्कालै, अहिले तत्कालै निर्णय मैले गरेको। ल गरेको तत्कालै।
निर्णय गर्नुभयो, तत्कालै निर्णय गर्दा कतिजनाबाट स्वीकृत भइसक्यो?
अहिले अब 6 जना 7 जना पो
अब सबै आउँछ नि त,
आयो, आउँदैछ आउँदैछ आउँदैछ। नमस्कार सम्पूर्णलाई, हेर्दै गर्नु होला। यो हामी हाम्रो पनि यहाँ उठाउँदैछौँ।
हजुर,
ऊ आयो कुन्दन, आयो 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 कुन्दन।
ओ कुन्दन दाइ, क्युआर, ल क्युआर।
ल स्वतन्त्र नागरिक समाजबाट ल आयो समला मिना लु
समाला दिदीबाट पनि, मिना दिदीबाट पनि ल
लु
ल ल, उहाँबाट पनि आयो आयो आयो
आयो आयो आयो आयो आयो आयो लु आयो
आयो है। यो 1 2 3 4 5 6 7 8 9, 9वटा पाइप आइसक्यो है।
आइसक्यो। ल भयो, ल
ल 9वटा पाइप आइसक्यो।
आइसक्यो, ल आइसक्यो।
63,000 आइसक्यो है।
63,000
आमामामामामामामा।
ल आयो आयो, यो 63,000 भइसक्यो है। ल अब आयो, योभन्दा कम्ती दिनेछ भने हुन्छ। तपाईँले 1000 2000 दिन्छु भन्दा पनि हुन्छ।
कुन्दन दाइ लगाइसक्नु भयो तपाईँले? अस्ति पनि बस।
आउनुहोस्।
आमामामा।
कोका वानमा मैले दुईटा पाइप गरेको थिएँ आफ्नो नामबाट र
हो प्रसादको लेख्यो।
मेरो
के भन्छ ड्याडको नाममा, मतलब ड्याड हुनुहुन्छ अहिले पनि, तर ड्याड मम्मीको।
ल ल सहयोग गरौँ, सहयोग गरौँ, पानी खाउँ।
अब यसमा मैले एउटा गरेँ, त फेरि म एउटा चाहिँ अझै गर्छु।
मिना दिदीको आग्रहमा
अझै ओहो,
पार्ट 1 पार्ट 2मा दुई दुईटा।
क्यामेरा त मेरो छोरी चाहिँ क्यानाडामा छ, मेरो छोरीको मायाको लागि।
ल ल हाम्रो ल ल ल
यो चाहिँ के भन्न चाहन्छु भने नि, अब यो
होइन, त्यो छोरीको नाममा हुँदैन, आफ्नो नाममा गर्नुपर्छ, आफ्नोको नाममा।
फेरि फेरि मेरो छोरीको मायाको नाममा।
छोरीको नाम बेग्लै हो।
मायाको नाममा बाबाले गर्नुभएको
फेरि यो कस्तो भने टाइममै गर्नुपर्छ, किनभने अब यो चैत अब लगभग हामी अन्तिममा आइसकेको छ।
हो।
र जस्तो म के भन्न चाहन्छु भने पार्ट 1 कोकाको शिला सबै रेडी भइसकेको छ, हाम्रो आदरणीय मामाले गरेर सबै धेरै दुःख गर्नुभएको छ र पार्ट 1 को सबै रेडी भएको छ।
अन्तिम आइसकेको छ,
खालि मेयर साहबले अब एउटा ठाउँ दिनुहुन्छ त्यहाँ चाहिँ, त्यो
दिइसक्यो, त्यो पनि
त्यो पनि दिइसकेको छ।
पनि एउटा दिइसक्यो।
दिइसकेको छ,
धन्यवाद पार्क जस्तो एउटा उहाँ,
गर्दैछ, दिइसकेको छ। त्यसमा सुरु गर्नलाई तयारी भएको छ। अब त्यो चाहिँ के छ भने शिला त हामी लेख्ने भयौँ, तर अब त्यो गाह्रो लाउनु र त्यो सिमेन्टीको लागि चाहिँ म आह्वान गर्छु, त्यति बेला हजुरहरूले 2-4 रुपियाँ दिनु होला।
किनभने त्यो पार्ट 1मा चाहिँ जस्तो मैले दुईवटा पाइप दिँदा आफ्नो नाम गएर हेरेपछि अनि रमाइलो लाग्यो क्या।
थियो त्यहाँ।
त्यहाँ
त्यहाँ भएपछि भनेपछि सत्य चाहिँ त्यहाँ जब त्यो नाम चाहिँ त्यहाँ देखेपछि झन्
एउटा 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 हुन्छ, मैले पनि एउटा योगदान गरेँ कोका पार्ट 1मा यत्रो ऐतिहासिक वर्ल्ड रेकर्ड भन्यो मेयर साहबको भिजनले गर्दा, कसैले अब नसोचेको भनेको थिएन, एउटा भनेको थियो पानी आउँछ कि आउँदैन भनेको थियो, त्यहाँ चाहिँ दुईवटा पाइप गर्ने मैले मौका जोडेको थिएँ।
हो हो
अब यो पनि अन्तिम अवस्था पुगिसक्यो, त्यही भएर जति छुटेको छ हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो सचिवज्यू प्रेम सरले उठाउँदै हुनुहुन्छ। उहाँले देशप्रेमी श्रमदाता भनेर एउटा छुट्टै आफ्नो टोलबाट यति गरे लगभग 3-4 लाख नै 2 लाखभन्दा बढी नै अस्ति एकचोटि दिनुभएको थियो, फेरि आज पनि छ।
आज पनि छ।
उहाँले आफ्नो व्यक्तिगत पहलबाट गर्नुभएको छ।
व्यक्तिगत पहलबाट त्यो।
तर अहिले चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजबाट आज हाम्रो यो उहाँले एउटा देशप्रेमी श्रमदाता भनेर आफ्नो अभियान चलाउनु भएको थियो, तर उहाँ
सबै यहाँ छ खाता, ए यहाँ हेर्नुहोस्, यहाँ गर्नुभएको छ, यसरी गर्नुभएको छ अभियान,
ए
हाम्रो सचिव र त्यसरी आज हाम्रो आदरणीय सल्लाहकार र पूर्व अध्यक्ष हाम्रो दत्ता मामाले चाहिँ सुरुवात गर्नुभयो, फेरि हाम्रो समीर सर अध्यक्षज्यू हुनुहुन्छ।
यहाँ उठाएको छ यसरी
हामी सबैले स्वतन्त्र नागरिक समाजको हाम्रो यहाँ देवराज मामाले पनि गर्नुभएको छ आज। हामी सबै स्वतन्त्र नागरिक समाजले उहाँलाई सचिवलाई कन्ट्याक्ट गरेर, किनभने प्रोजेक्ट अन्तिम अवस्थामा छ, अब उहाँलाई दिनु होला यो भने इतिहास हो, फेरि यो क्लोज गरेपछि दिन्छु भनेपछि त पाउँदैन।
हजुर हो हो
अब यो प्रोजेक्ट जुन दिन पानी अवसर आएको छ
पाएन त। एकचोटि चाहिँ अवसर आएको छ, वानमा त सक्यो सक्यो होइन,
आएको छ।
यसलाई गर्नु होला। ल अरू कुरा मामाले भन्नुहुन्छ शिलाको लागि।
एकचोटि अवसर आएको छ यो।
अब कुन्दन दाईकोबाट पनि आइसक्यो आज।
कुन्दन दाइ
ल
धन्यवाद। हाम्रो कुन्दन दाईले पनि एकछिन एउटा कुन्दन दाईको विषयमा बोल्छु।
भनेपछि हाम्रो कुन्दन दाईबाट पनि
हाम्रो कुन्दन दाई भनेको यस्तो मान्छे हो, पहिले यत्रो पेट लागेको थियो, सबैले बाजे अङ्कल बडा भन्थे, अहिले कुन्दन दाई भएको छैन।
हो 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 अहिले दाईमा पुगिसक्नु भएको छ।
उहाँले त्यो जति दुःख गरेर श्रमदानमा हिँड्नु भएको छ, आफ्नो घर व्यापार छोडेर हिँड्नु भएको छ, उहाँलाई जोरदार ताली।
हो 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 यस, ताली ल ताली
उहाँले हर्क साम्पाङलाई पछ्याएको होइन कि यो चाहिँ तपाईँको हाम्रो यो अभियानलाई पछ्याउनु भएको।
अहिले
हर्क साम्पाङको यति राम्रो यो के अरे अभियानलाई सक्सेसफुल गर्न हामी चाहिँ अगाडि बढेका हौँ र हाम्रो कुन्दन दाईले पनि यसरी बढेर आज एउटा पाइप दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
पाइप दिनुभएको छ आज।
अझै क्युआर त्यहाँ छ ल।
क्युआर आयो। ओ कुन्दन दाईको आइसक्यो होला हाम्रो
अब हर्क साम्पाङ मान्छे रहेन, माध्यम मात्र रह्यो, सिद्धान्त मात्र रह्यो।
माध्यम मात्रै हो।
अब धेरै मिडियामा के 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 आइरहेको छैन। अबको अन्तिम विकल्प नै हर्कपथ हो होइन। चाँडो इमिडिएटली हर्कपथलाई मतलब पदचाप गरे मात्रै यो देशले अहिले टर्निङ पर्नेछ, नभए लिँदैन सके। यो मेरो किनभने म सत्यताको लड्ने मान्छे हो नि त। Thank you so much. होस्।
ए होस्, बस बस। कुन्दन दाई दुई चार शब्द तपाईँ।
होइन, मेरो चाहिँ केही छैन कि, मेरो चाहिँ केही छैन, सबै ठिकै छ। तर म त्यो अस्ति त्यो पाइपलाइनमा गएर जब म त्यहाँ भयो नि त, त्यो हाम्रो मान्छेको त्याग देखेर नि साह्रै टेन्सन भयो।
हजुर हजुर।
अनि त्यति बेला इङ्ग्लिसमा गाली गर्न मलाई लागेको थियो कि, तर नहुने भयो। साह्रै रिस उठेको मलाई, किनभने जति पनि त्यो पाइप हेर्ने यस्तो भाइले भने जस्तो नाना थरी बोल्ने
कसलाई त गाली चाहिँ दाइ?
हो हो।
होइन, अरू पार्टी जे होस् न, तर कमसेकम पानी ल्याएको कुरा त सही भनिदिनुपर्छ नि, सही पानी त भनिदिनुपर्छ। कहिले के भन्छ, किन पाइप घुमाइ गएको, किन कुदेको भन्छ। यति बेला मान्छे हो भने जन्तु हो भने त बेग्लै कुरो हो, मान्छे त गएर हेर न कति दुःख ल्याएको छ, कति के गरेको छ। त्यो पानी त हामीले खाने हो नि त, मान्छेले खाने होइन त। हो त्यसमा चाहिँ
त्यो भनेको त मेरो लागि हो नि त, हाम्रो लागि हो नि त हो, होइन?
हाम्रो लागि। अनि मैले के पनि भनेको छु नि, त्यतिखेर मेरो पसिना, मेरो दुःख थियो नि, पिर थियो नि, त्यो पिरमा सफा सरापेको त लाग्छ भन्थ्यो मेरो बाबुबाजे पनि, त्यो चाहिँ लाग्छ।
त्यस्तै लाग्छ पक्कै पनि। होइन, बरु के अरे सहयोग नगरे विरोध पनि नगरौँ भन्ने हो नि त, होइन?
यो क्युआर कसो भयो नि? प्रेमजीकोमा हो। सचिवज्यू,
होइन, विरोध किन गर्नु? अरू विरोध गर्ने त अरू ठाउँ छ नि, पानीमा किन विरोध गर्नु क्या?
सचिवज्यू,
हो त।
खाने पानीमा किन विरोध गर्नु?
63।
पक्कै पनि
अरू कुरा के के गर्छ गर्छ, तर खाने पानीमा विरोध न।
ल
ल हाम्रो अध्यक्षज्यूले
नगरौँ है।
अब यता अलिकति
बोल्दै हुनुहुन्छ,
ओके।
मैले यहाँ अलिकति जोड्न चाहेँ होइन।
प्रेम सर,
अब यो हाम्रो अहिले स्वतन्त्र नागरिक समाज होइन, अभियान मात्रै चलाउँदैन, स्वयं आफै पनि इन्भल्भ हुन्छ होइन।
हजुर,
हाम्रो चाहिँ नि निवर्तमान अध्यक्षज्यूले सुरुवात यहाँ गरिराख्नु भएको छ, सुरुवातमै उहाँले सहयोग गरिरहनु भएको छ, हाम्रो मामाहरू सबै जोडिनु भएको छ। लगायत हामी स्वतन्त्र नागरिक समाजका सम्पूर्ण पदाधिकारीहरूलाई, सदस्यज्यूहरू सबैजनालाई म अहिलेको वर्तमान अध्यक्षको हैसियतले के भन्न चाहेँ भने तपाईँहरूले सक्नेले एउटा पाइप होइन, अब नसक्नेको लागि तपाईँले त्योभन्दा कम्ती गरेर पनि सहयोग गर्न सक्नुहुन्छ
हजुर,
आफ्नो खुसीले
आफ्नो खुसीले।
खाता खोलियो भनौँ न।
स्वेच्छाले होइन?
अनि यसको लागि चाहिँ हाम्रो प्रेम श्रेष्ठ हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँले सबै डिटेल राख्नुहुन्छ।
हजुर
अनि यो हाम्रो स्वतन्त्र नागरिक समाजको तपाईँको चाहिँ नि यो अभियानमा अहिले जुन यो आज दिनको कलेक्सन सुरु भएको छ, यो कलेक्सन भएका यो तपाईँको चाहिँ नि हाम्रो स्वतन्त्र नागरिक समाजको ब्यानर मुनि भनौँ न, यो टपिक मुनि जतिजनाले सहयोग गर्नुहुन्छ उहाँहरूको हामी सबै यहाँ नाम पनि राख्छौँ।
हजुर।
तपाईँहरू देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ हामीले अहिले के अनुरोध गर्छौँ, अब हामी 2-4 दिनमा यो लगभग कलेक्सन गरेर हामीहरू बुझाउँछौँ। अब अन्तिम
आजदेखि चाहिँ सुरुवात हो, होइन?
अर्को बुधबार चाहिँ हामीहरू कति हुन्छ टोटल होइन, कति हुन्छ त्यो एक मुष्ट बुझाउँछौँ। अनि हामी पछि तपाईँहरूको एउटा त्यो नाम लिस्ट त्यो बनाउँदाखेरि क्या अहिले स्वतन्त्र नागरिक समाजको यो चाहिँ हामीलाई कस्तो भने एउटा बुस्टर डोज जस्तो भइरहेको छ क्या। लास्टमा हामीलाई अलिकति के छ भन्दाखेरि यो चाहिँ पाइप नपुगेको अवस्थामा छ। यहाँ मलाई पनि अघि भर्खर पैसा लगाइदिनु भएको छ, ब्याङ्क अब भोलि मात्रै खुल्छ, ए भरे खुल्छ होइन, भरे भोलि मैले ल्याएर दिउँला। त्यो हाम्रो थुप्रै साथीहरूले पैसा पनि पठाउनु भएको छ, उहाँहरूको पनि हामी यहाँनिर नाम एट्याच गरेर होइन एक छत्र तपाईँहरूलाई ल्याउँछौँ। हामीले
अब
एक हप्ताभित्र
परिवर्तन एक हप्ताभित्र परिवर्तन अथवा सुरुवात हामीले आफैबाट गरेका छौँ। स्वतन्त्र नागरिक समाजको अब चाहिँ नि पहिलो अध्यक्ष पनि हो दाजु भनेको, यहाँ एकदमै मामा हुनुहुन्छ, उहाँबाट चाहिँ सुरुवात भएर चाहिँ अहिले 7-7 हजार गरेर यहाँ अहिले भर्खरै है, यो चाहिँ भर्खरै मात्र 1 2 3 4 5 6 7 8 9 जना भनेको 63,000 रुपियाँ अहिले यहाँ भएको छ
भर्खरकै निर्णय आयो, भर्खर।
एकछिनमा बोलेको
एकैछिनमा। अब यसलाई चाहिँ हामीले अझ सशक्तिकरण गरेर यसलाई चाहिँ पूर्ण रूपमा हामी दिन चाहिरहेछौँ।
मेरो एउटा सानो कुरा है,
मैले चाहिँ मेरो नाम चाहिँ किन जोडिनँ भने मैले अस्ति दुईटा गरेको छु देशप्रेमी श्रमदाता श्रम अभियानबाट,
तपाईँहरू सुन्नुहोस् है।
ए
त्यो भएर चाहिँ मेरो नाम छैन।
अब
ल ठिक छ।
यसमा मेरो सानो बोल्नु इच्छा लाग्यो। यो स्वतन्त्र नागरिकमा जति पनि पाइप दिने डोनेसन दिनुहुन्छ, चाहे 1000 है, तर मुनि होइन, 1000 माथि दिनुहुन्छ भने सबै यसलाई चाहिँ म शिलामा लेखेर आजीवन मेरो पुस्तादेखि हाम्रा तलको पुस्ताहरू सबैले देख्ने गरी शिलामा राखिदिने म गर्छु।
ल ओहो,
ल है,
शिलामा म लेख्ने गरी म
यो दामी भने, यो दामी हो, खर्च लाग्छ शिलाको खर्च चाहिँ उहाँले
त्यसको शिलाको सबै कुराहरू चाहिँ दत्त मामाले
तपाईँले डाटा राम्रो राखिदिनु होला होइन,
दत्त मामाले यसको जिम्मेवारी लिने भयो भनेपछि।
गर्नुहुन्छ। 1000 भन्दा माथिको सबैको राखिदिने भनेपछि अब सकिगयो
सबैको राखिदिन्छु।
ठुलो कुरा गर्ने त
स्वतन्त्रमा जति आउनुहुन्छ म राखिदिने ल।
यो लाइनमा चाहिँ।
ओहो,
अध्यक्ष जोडी अलिकति फेरि स्वतन्त्र नागरिक समाजले फेरि प्रत्येक अभियानलाई चाहिँ पसिना र पाखुरी बजाएर भिर पखाएर नै खटिरहेछ। यो हामीले आर्थिक ठुलो कुरा रहेन। होल टाइम रूपमा मेयर हर्क साम्पाङजीको पथमा हामीले पदचाप गर्दै श्रम र पाखुरी भिरमा बजाइरहेको छौँ होइन। सम्पूर्ण हाम्रो अभियान चाहिँ स्वतन्त्र नागरिक समाज र स्वतन्त्र दिदीबहिनी समूहले लिड गरेको पनि सम्पूर्ण मिडियामा आह्वान गर्न चाहन्छु।
दिदीबहिनी सबै ल
Thank you so much. जय गोर्खा।
श्रम मात्रै होइन होइन।
र हर्कपथ अन्तिम विकल्प हो भन्न चाहन्छु। आज मिडिया मार्फत आज बोल्दै मैले यो धेरै दिन बोल्नु भन्दै थिएँ, आज चाहिँ बोल्दै चाँडो इमिडिएटली हर्कपथमा आएर मात्रै यो देशले टर्निङ बदलिन्छ।
हाम्रो त्यो उसमा राखिदिनु माथिको।
Thank you so much once again. होस्।
हस् हस्,
हुस्से कहाँ
कुरा क्लियर भइहाल्यो, सबैजनाले बुझिहाल्नु होला होइन।
ल धेरै धेरै धन्यवाद।
अब यो चाहिँ नि हाम्रो स्वतन्त्र नागरिक समाजको ब्यानरमा तपाईँहरूले अहिले जति पैसा दिनुहुन्छ 1000 भन्दा माथिको सबैको नाम शिलालेखमा आउँछ
शिलामा रहन्छ।
1000 भन्दा
भन्दा माथि
माथिको चाहिँ
माथिको चाहिँ मामाले पुरै सिलाइले
जस्तो यो चाहिँ मामाको फेरि यो फेरि तपाईँले यहाँ कति छ भने यस्तो अहिले त 5000 भन्दा माथिको छ राख्ने भनेको छ।
उहाँको फेरि त्यो पनि सहयोग हो, त्यो पनि
माथिको छ, तर स्वतन्त्रको लागि चाहिँ
तर यहाँ चाहिँ हो यो चाहिँ यो किन भन्दा मामाले स्वयं गर्नु फेरि उहाँको यहाँ
भन्दा त हाम्रो थुप्रो
उहाँ भूको
फेरि
हुन्छ नि त।
अध्यक्ष भएको
अरूले फेरि चाहिँ हाम्रो चाहिँ किन आएन भनेर नभन्नु होला।
उहाँको खर्च व्यक्तिगत खर्चमा।
यो चाहिँ फेरि उहाँको व्यक्तिगत र उहाँले गर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएको छु
उहाँले सहयोग उहाँको जाने।
मेरो एक दुईवटा ओपनमा राखिदिन्छु म।
र यो कुरा बुझ्नु पनि पर्यो। हो त्यो कुरा
यो चाहिँ
भोलि तपाईँको त्यो के भन्छ आएर फोटो खिचोस् न त्यसको छेउमा।
यो शिलालेखको सबै कुराहरूको खर्च कसले गरे हो भन्दाखेरि त्यहाँ हामी माथि त्यो उमा लेख्छौँ दत्त कुमार मामा हाम्रो निवर्तमान
सही कुरा, सही कुरा हो हो।
बाट चाहिँ यो शिला
अध्यक्षज्यूले गर्नुभएको हो। र यो सबै चिज चाहिँ हामीले के गर्छौँ भने यो ब्यानरभित्र आएका जति पैसा छ त्यो पैसा दिने दाताहरूको हामीहरू 1000 माथि सबैको नाम
शिलामा
शिलामा राख्नु बस।
शिलामा बस्छ। ल
ल अब न्यू एन्टरटेनमेन्टले खिच्दैछ, अब साथीभाइहरूले पत्रकार धेरैले खिचिरहेछ, तर पार्ट वानमा चाहिँ जस अब हाम्रो कमान सिंह सर न्यू एन्टरटेनमेन्ट च्यानलको र हामीले सँगै दिएको थियो क्या, तर उहाँलाई पनि सम्झना आयो आज मैले उहाँको।
हो हो हो।
अनि न्यू एन्टरटेनमेन्ट
यसपालिमा चाहिँ
पार्ट 1मा हामीले पनि दिएको छ,
पार्ट वानमा
अनलाइन एसोसिएसनले यसपालि दिएको छ कि छैन?
न्यू एन्टरटेनमेन्ट
यसपालि छैन होला।
लु है, यो पनि एकदम मैले भन्न चाहन्छु।
मेरो आवाज मिडिया अनि अब रोहित सर लगायत धेरैले हामीले मिलेर
पहिलाकोमा दिएको थियो नि त अनलाइन।
पहिलेकोमा हामीले दिएको छ।
गरेको थियो। अनि राज our धरानले पनि गरेको थियो पार्ट
अब यो लास्ट हो क्या। अब
हो छ
वानमा, हामीले मिलेर गरेको थियो मेरो आवाजले। अब यसपालिमा पनि हाम्रो अनलाइन मिडिया एसोसिएसनबाट पनि हामी केही अब यहीँबाट उहाँलाई सन्देश दिन चाहन्छु। अब यो हाम्रो अन्तिम अवस्थामा पुगिसकेको छ र पार्ट वानमा त हामीले व्यक्तिगत गरेको थियो, तपाईँ हामीले एउटा मिडियाको यो टिम बनाएर, त्यसो हुँदा अहिले फेरि गर्नु म अनुरोध गर्दैछु।
हो हो।
अब यति नै होला। अब मेरो साहबको आज
ल ल
हस्।
लुक्स पनि खतरै छ आज, कहाँ छ यहाँ हेर्छ।
अहिले अब यसो।